Good morning. आज चाहिँ हामी यो बिहान वाकिङको क्रममा यो अहिले धुपी देखिराख्नुपर्छ, पछाडि धुपीको बिचबाट एउटा जङ्गल रहेछ, यो बाटो हुँदै हामी चाहिँ स्याङको पुलबाट स्याङ उता पारि स्याङ गाउँ छ, स्याङ गाउँ निस्किने भन्ने सोचिराखेका छौँ है दर्शकबिन। हाम्रो आज बिहानको वाकिङ त्यही हुनेछ है। ले आउँछस् त?
हो र खान्छु। ग्यारेन्टी हो र।
होइन।
हेलो हेलो धुपीको बनाउनु।
डाँडा परी घाम लाग्यो राम्री त तिमी राम्री थोमै च्याङ हो।
हामी जहाँ रोकिन्छौँ नि यो कुकुर नै त्यहीँ रोकिँदो रहेछ।
ल आज हाम्रो बाटो रमाइलो सिन खिचौँ भनेर आएको।
ल हेर्नु
आजको यो बिचबिचबाट बाटो छ।
धुपीको रुख सानो। अझै धुपी
हेलो साथीहरू, हामी आज चाहिँ त्यो अगाडि गइराखेको छौँ साथीहरू, त्यहाँ स्याउबारी छ हेर्ने रे होइन, त्यहाँ जान लागेको। जाऊँ न त। स्याउ धेरै दिनपछि फेरि यहाँको स्याउ चाहिँ सकिन आँटेको छ है, स्याउ पनि देखाइदिने। र यहाँ एउटा अगाडि खोलो आयो, त्यो खोलो कसरी पार गर्ने भन्ने हो। ला घाम लागेको छ, पारिपट्टि हिमाल निलगिरी है। अब यहाँको पुल हेर्ने हो भने भग्न अवशेष भएछ, त्यही पनि यस्तो पुल छ है साथीहरू। ओ गुरु, ल ल ल ल चढ्नुभयो, कसरी चढ्ने होला? अप्ठ्यारो छ है बाटो, अप्ठ्यारो छ हजुर। यो झार जस्तो जहाँ पनि हुने रहेछ यो त।
एउटा।
तान्ने हो बाबु। डाँडो चाहिँ चढ्नु पर्यो म पनि है। ल गुड। यहाँको स्याउ चाहिँ टिपिसकेका छैनन् है, खोलेको छ। रमणीय दृश्य छ साथी हो, ल हेर्न सक्नुहुन्छ। हिमाल नौ डाँडा पारी स्याउ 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 टिप्न त टिपेछन्, अलिअलि निक्लिया छैन छ बिचबिचमा। यो छेउछेउको स्याउहरू चाहिँ टिपेछन्, बिचबिचमा चाहिँ छ है। अगाडि गएर साथीहरूले दृश्य अवलोकन गर्दैछन्। आहा, थोप्पा सिँचाइ योजना गुड। यसले चाहिँ थोपा सिँचाइ भन्छ है। यो पाइपमा सबै ठाउँ ठाउँमा तुर्र पानी झरेको छ, थोपा थोपा झरिरह प्वाल पारेको छ है। वैज्ञानिक तरिकाले बनाएको रहेछ यो ठाउँ। ल गुड।
म यस्तै
ल साथीहरू, त्यो पछाडि देखिराख्नु हो, त्यहाँ एउटा पुल छ, त्यो पुल तरेर हामी पारी जान्छौँ है। अनि पारी गइसकेपछि उता बाटोमा जाने चाहिँ प्लान छ। त्यो बाटो गयो भने हामी यो देख्नुभएको पारी चाहिँ जाने प्रोग्राम छ हाम्रो। पारीबाट चाहिँ त्यो पुल हुँदै बाटो हुँदै उता जोमसोम बजार जानेछौँ है। अहिले चाहिँ let's go, यतातिर जानु पर्यो। स्याउबारी स्याउबारी छन्, जता नि स्याउ स्याउ, तर के गर्नु, स्याउ छ, रुख छ, बोटमा दाना छैन, निक्लिसक्यो है। ल हेर्न सक्नुहुन्छ साथीहरू, निकै अगाडि पुगिसके। तल बगर जस्तो थियो, सब पानीले खाइसकेछ है। यहाँ स्याउहरू चाहिँ स्याउ छ है साथी। ल म तपाईँलाई स्याउ देखाउनेछु, यस्तो राम्रो स्याउ हेर्न सक्नुहुन्छ है। स्याउ सक्नुहुन्छ, टिपेर खानुहोस् है। स्याउ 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 चाहिँ छन् निकै है। ए ल स्याउ है, स्याउ स्याउ फलेको छ, हेर्न सक्नुहुन्छ, निकै स्याउ फलेको, कस्तो राम्रो राम्रो स्याउ फलेको। स्याउ टिपेनौ, स्याउ टिपेनौ, छोको मात्र हो। गुड। यहाँ चाहिँ यो स्याउ बारीको लागि यहाँ पानी सङ्कलन गर्दो रहेछन्। यो ट्याङ्कीमा पानी चाहिँ ट्याङ्करमा सङ्कलन गरेर सबै बारीमा चाहिँ सिँचाइको प्रबन्ध मिलाएका छन् यहाँको मान्छेले है। अगाडि दिपेन्द्र सर हुनुहुन्छ। स्याउलाई निकै हेरचाह गर्नुपर्ने रहेछ। ए हाम्रो फुच्चे बाबु कहाँ छुट्यो? ल हरायो। कहाँ हराएको? बाटो बिर्सेर अर्कै बाटो गयो। आऊ यो गेट खोलेर आऊ। रमणीय सिनहरू छन् साथीहरू, हेरेर कमेन्ट गर्नु होला कस्ता कस्ता सिन देख्नु भएको छ तपाईँले, राम्रो लागेको लागेन है। भिडियो राम्रो लाग्छ भने नयाँ साथी यदि यो च्यानलमा भिजिट गर्नु भएको छ भने सब्सक्राइब गर्नु होला है। सब्सक्राइब सब्सक्राइब प्लिज सब्सक्राइब। यो वरिपरिको मनोरम दृश्य कैद गरेर तपाईँहरू समक्ष ल्याउने जमर्को गरिराख्ने नै छु है। यो चाहिँ अस्ति गएको हामी गुम्बा है, त्यो माथि गएको।
अङ्कल त कहाँ पनि छैन।
हराएको त नि, अनि कहाँ हराएको?
उता थियो, उतै थियो क्या त्यो।
ल साथीहरू, यो चाहिँ कालीगण्डकी है। ऊ त्यो पारी देखिराख्नु भएको त्यो स्याउबारी हुँदै हामी आएको है। यता चाहिँ राम्रो देखिरहेको छ। माथिको चाहिँ भ्यू टावर भन्छ त्यसलाई है। वरिपरिको भ्यू। प्लेन पनि आयो है साथीहरू, तारा एयरलाइन्स। तारा एयरलाइन्स अब यो जोमसोम एयरपोर्टमा बस्छ। अहिले यहाँ छेकिराखेको छ एयरपोर्ट चाहिँ, यो उडेबाट देखे होइन है। लगभग बस्नु भइसक्यो। ल साथीहरू, यो प्लेनको भिडियो खिच्दा खिच्दै यहाँ साथीहरू यो डाँडा काटिसके, म एक्लै परेछु। जाउँ है, जाउँ, अगाडि भेटौँ। कहाँ पुग्यो कुन्नी, छोडेर हिँडिसकेँ मलाई, म एक्लै परेँ। कहाँ पुग्यो साथीहरू? हेरौँ है। ओहो, यो डाँडा पनि काटेर गइसकेपछि म चाहिँ खोलाको तिरैतिर गोरेटो बाटो हुँदै गइराखेको छु। ल साथीहरू चाहिँ यहाँ माथि देखिआएको बाटो रहेछ सायद, यो चाहिँ गाडी हिँड्ने बाटो, तर बर्खाले गर्दा बिगारेछ, अझै बनाएनन् के अरे, बनाउनु पर्ने चाहिँ हो है। ल मान्छे पनि हिँड्दो रहेछन् है। यो हाइट देखिराख्नु भयो पारी झुलुङ्गी पुल क्रस गर्न लागिसके, म त चाहिँ टाढै छु है। झुलुङ्गी पुल क्रस गर्दैछन्, यतै छु है साथी। अब जाँदैछु झुलुङ्गी पुल क्रस गरेर अनि जाने हो। पारिपट्टि बाटो छ, कोरला बेनी कोरला वे नेपालीमा बाटो है। लगभग पुल नजिक आइपुगे म पनि। म यहाँबाट चाहिँ पुल तर्नु पर्यो, यो झुलुङ्गे पुल कालीगण्डकी तर्नलाई है। यो पुल तरेर स्याङ भिलेजमा गइन्छ है साथीहरू। फुच्चे उफ्रिराख, रमाइलो बाबु, रमाइलो भयो। हेलो साथीहरू, म चाहिँ अब यो झुलुङ्गे पुल तर्दैछु। यो चाहिँ स्याङको झुलुङ्गे पुल हो है। अब यहाँ चाहिँ यस्तै यस्तै ठाउँ छ, के गर्नु। ए माथि हाइट, तल झुलुङ्गे पुल, अनि यो चाहिँ रिभर यतातिर बगिरह है। अनि यो माथिबाट आएको कालीगण्डकी। ल हेर्नुहोस्, ल यहाँको रमणीय सिनै यही हो। बाबु किन यता आएको, नजाने? ल हो र, जाउँ है पारी माया यन्त्र, यो यन्त्र देखिराख्नु भएको छ सोलर लाएर, यो चाहिँ पानीको स्तर नाप्ने रहेछ।
सोलर प्यानल।
र यो यहाँको वरिपरिको मान्छेलाई सचेत गराउनलाई यदि यो बर्खामा यो खोला बढ्यो भने है सचेत गर्नलाई यो बनेको रहेछ। स्याङ फाइनल्ली स्याङ गाउँमा आइसक्यो है।
माटो किन राखेको? हेलो, माटो किन राखेको? किन राखेको त नि?
यो त मल हो नि, मल।
Compost manure.
यस स्याङ गाउँ घाम, यहाँ चाहिँ घाम तापेर बसेका छन् जाडो ठाउँमा है।
1 2 3।
गयो ट्र्याक्टर धुलो उडाउँदै है। घाम यहाँ माथि आइसक्यो। प्लेन गइसक्यो। अब हामी पनि लाग्यौँ, हामी पनि लाग्यौँ है स्याङको खोलाको छेउको बगरको बाटो हुँदै। शालिग्राम खोज्न गयो क्या हो साथी यो खोलामा? यो चाहिँ स्याङ है साथीहरू, स्याङको गाउँ हो। अब अलिकति राम्रो ठाउँमा बारी बनाछन् र खोलाको छेउमा यो तटबन्ध राखेर गाउँ बनाएको छन्। यो खोलाले अलिकति बर्खामा दुःख दिन्छ कि भन्ने लाग्छ, त्यो पनि त्यस्तो कसैले नहोस् है। शालिग्राम भेट्नुभयो? ओ ल, शालिग्राम खोज्न आएको 5 रुपियाँ पो पैसा पो भेट्नुभयो दिपेन्द्र सर। ल कस्तो रहेछ पैसा?
शालिग्राम is famous Shaligram भन्छ, तर यो शालिग्राम
पैसा फेला पार्यो? ए जुत्ता च्यातिसक्यो। खै त शालिग्राम बाबु, तिमीले चिने हौ? ल यहाँ चाहिँ दिपेन्द्र सर शालिग्राम फेला पार्नुभएछ, निकाल्न लाग्नुभयो। शालिग्राम पखाल ल्याउने।
डाइरेक्ट एक्ज्याक्टली त्यो करेन्ट लाग्दैन, डाइरेक्ट हिमाल दिन्छन् क्या होइन? होइन होइन होइन,
उड्यो उड्यो उड्यो, अब प्लेन आयो, उड्नु लाग्यो है।
ऊ यहाँ
यो हाम्रो आजको सुट यहीँ सकिरहेको छ। दिपेन्द्र सर, सरको सानो छोरो शालिग्राम खोजेर आजको भिडियो यहीँ सकाउन लागेको छौँ। यदि यो भिडियो नयाँ साथीको हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला होइन, अनि मन परेछ भने लाइक कमेन्ट सेयर गरिदिनु होला है। धन्यवाद, बाई बाई।